जुनै पनि आन्दोलनको नजिरहरू हेर्नुभयो भने त्यो घुसपेट हुनु त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। तर त्यो आन्दोलन सुरु गर्दै गर्दा त्यसका मर्महरू, त्यसका आस्थाहरू, त्यसले राखेका मागहरू चाहिँ कतिको वाञ्छनीय छन् भन्ने कुरा चाहिँ प्रमुख विषय हुन्छ।
हो
र दोस्रो कुरा चाहिँ जुन बालेन शाहलाई चाहिँ एउटा आम नागरिकले उनले चाहिँ 3 वर्ष 4 वर्षको स्थानीय सरकारमा उनले देखाएको पारदर्शिता र उनले देखाएका डेलिभरीका हिसाबमा चाहिँ एउटा महानगरको मेयर हुँदै गर्दाखेरि वर्ल्डको प्र्याक्टिसमा पनि जस्तै चिनको साङ्घाईको मोडललाई जसरी सी जिनपिङले चाहिँ चाइनालाई अहिले अघि सारिरहेका छन्, जसरी मोदीले चाहिँ गुजरातको मोडललाई चाहिँ भारतको एउटा सिङ्गो मोडलको रूपमा अघि सारिरहेका छन्, त्यसै गरी बालेन शाहको सन्दर्भमा पनि उनले देखाएका उनका क्षमता, उनका पारदर्शिताको हिसाबले जेनजी आन्दोलन पछि बालेन शाहलाई चाहिँ त्यो अन्तरिम सरकारको प्रमुखको रूपमा आम नागरिकले हेर्न खोजेको कुरा पक्कै पनि त्यो ठिक साँचो हो।
हो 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 हो
तर त्यसो भन्दै गर्दाखेरि चाहिँ जुन टेम्पोररी गभर्मेन्ट, अन्तरिम सरकार, जुन सरकारले चाहिँ अब हुने विशेष गरी निर्वाचन केन्द्रीकृत रहेर जुन निर्वाचन गर्ने म्यान्डेट लिएर आएको छ, त्यो सन्दर्भमा म एउटा बालेन
हो। के ती जेनजी युवाहरूले सडकमा रहँदाखेरि निर्वाचनको लागि हामीले आन्दोलन गरेको हो भनेका थिए? उनीहरूले त आफ्नो माग थियो, जुन पछिल्लो समय जुन सामाजिक 26वटा सामाजिक सञ्जाल बन्द गरिएको थियो, वाक स्वतन्त्रतामा बन्देज गरिएको थियो, भ्रष्टाचार व्यथिति विरुद्ध सडकमा उत्रिएका थिए। यो सरकार भने चुनावी एजेन्डा लिएर अगाडि बढेको छ। ती जेनजीका माग पुरा गर्न किन लागेन यो सरकार? जेनजीतिर किन फर्केन? जेनजीतिर पिठ्यौँ फर्काएर दलगत भयो, पार्टी भयो, विदेशीहरू हाबी भए, एनजिओ आइएनजीमा चाहिँ हाबी भयो भन्ने कुरा आएको छ नि। जेनजीहरूलाई त बिर्स्यो यो सरकारले। यो अवस्था कसरी सिर्जना भयो होला?
तपाईँले भन्नुभएको कुराहरूमा मैले अलिकति आंशिक सत्यताहरू देख्छु होइन। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ जेनजीको मुख्य माग भनेको चाहिँ एन्टी करप्सन होइन, भ्रष्टाचार विरुद्ध जुन चाहिँ बुलन्द रूपमा आवाज उठ्यो र जुन सोसियल मिडिया, सामूहिक सञ्जाललाई चाहिँ सरकारले बन्द गर्दै गर्दा त्यसकै लागि मात्र आन्दोलन भयो भन्दा फेरि त्यो एउटा जुन विद्रोह थियो त्यो चाहिँ अन्याय हुनसक्छ।
हो हो।
तर मूल विषय दुईवटा, एउटा भ्रष्टाचार विरुद्धको अभियान र दोस्रो भनेको चाहिँ आम मानिसले, हरेक घर घरले, हरेक मतदाताले चाहिँ आफ्नो देशको कार्यकारी प्रमुख चुन्न पाउने एउटा मताधिकारको चाहिँ सरकारसँग माग राखेको थियो। तर त्यसो भन्दै गर्दाखेरि हामीले एउटा संवैधानिक विषयलाई पनि नजरअन्दाज गर्न सक्दैनौँ। अहिलेको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्ध जुन स्वतन्त्र छानबिन आयोग गठन गरेर चाहिँ यो एक महिना पनि बढी गुजिसकेको अवस्थामा चाहिँ जुन एउटा प्रोम्प्ट स्टेपहरू चाल्नुपर्ने थियो, जुन एक्सन चाल्नुपर्ने थियो, त्यसमा मैले मनदेखि यहाँलाई भन्नै पर्ने हुन्छ कि एउटा जेनजीको नाताले म कुनै पनि रूपमा त्यो सरकारसँग सन्तुष्ट भइरहेको अवस्था छैन। र जुन
यो सरकारदेखि तपाईँ सन्तुष्ट हुनुहुन्न?
भ्रष्टाचार विरुद्ध जुन एक्सन लिनु पर्थ्यो त्यो एक्सन चित्तबुद्ध रूपमा गृहमन्त्री, प्रधानमन्त्रीज्यूबाट त्यो कुराहरू भएका छैनन्। म सरकारसँग सन्तुष्ट छैन। र दोस्रो कुरा जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय छ त्यो चाहिँ अत्यन्तै संवेदनशील विषय हो।
के तपाईँलाई विश्वास लाग्छ यो सरकारले प्रत्यक्ष कार्यकारीको रूपमा निर्वाचनमा जान्छ?
त्यसलाई चाहिँ मैले कसरी भन्छु भन्दा, जस्तै अहिले हजुरलाई मैले एउटा भाइरल बाइटको लागि चाहिँ मैले यहाँलाई भन्दै भने होइन, सरकार जानुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, जसरी पनि चाहिँ चुनाव गराउनुपर्छ, मैले यहाँलाई चाहिँ एउटा भाइरल बाइटको रूपमा चाहिँ भनिदिन सक्छु।
जेनजी युवाहरूको माग त्यही छ।
तर त्यसको कानुनी पाटाहरू, त्यसका संवेदनशीलताहरूलाई चाहिँ हामीले गहन रूपमा बुझ्नुपर्ने हुन्छ। जस्तै यसलाई अन्तरिम सरकार घोषणा गर्दै गर्दाखेरि
होइन, यो अन्तरिम सरकार नै होइन अरे, यो हाउको सरकार हो, ताइन तुईको सरकार हो। ताइन तुई हात लाग्यो दुई भन्न थालिसके पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ होइन। उहाँले आफ्नो जति उहाँको चेतनालाई भ्यायो र आज उहाँकै कारणले चाहिँ देशमा यत्रो 76 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यो ढिलो चाँडो पक्कै पनि उहाँले आफ्नो कुकर्मको भोग चाहिँ उहाँले भागीदार चाहिँ उहाँ हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तर त्यसो भन्दै गर्दा जुन अघि नै हजुरले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, त्यो व्यवस्था चाहिँ दुईवटा, तिनवटा, चारवटा मन्त्री रहँदै गर्दा र त्यो मन्त्री परिषदले चाहिँ भेटो पावर युज गरेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भन्ने चाहिँ कानुनी व्यवस्थाबाट चाहिँ त्यो कुराहरू एउटा म आफै पनि राजनीतिशास्त्रको विद्यार्थी हुँदै गर्दा चाहिँ त्यो असम्भव जस्तै म चाहिँ देख्छु। किन भन्नुहुन्छ भने जस्तै संविधान सभाको निर्वाचन हुँदै गर्दा संविधान सभाका सदस्यहरूले हिजो जुन यो संविधान निर्माण गरे त्यो संविधान निर्माण हुँदै गर्दा आजको दिनसम्म आइपुग्दा हिजो भर्खर 72मा चाहिँ बनेको यो संविधान आज 82मा 10 वर्षमा जुन यो संविधानको आफ्नै भ्यालिडिटी चाहिँ यसले पुष्टि गर्न नसकिरहेको अवस्थामा देशैभरिको आम नागरिकले आफ्नो जुन प्रतिनिधि छानेर संविधान लेख्न पठाए।
हो।
त्यही संविधानलाई त आज एउटा भ्यालिड पुष्टि गर्न दलहरूलाई हम्मे हम्मे परिरहेको छ भने अन्तरिम सरकारले चाहिँ आएर आफ्नै हिसाबले चाहिँ संविधान संशोधन गर्ने त्यो कानुनी अधिकार सायद यो सरकारलाई छैन। र म एउटा कुरा के
यसको मतलब यो अन्तरिम सरकारले नयाँ संविधान, नयाँ विधान, अन्तरिम संविधान जारी गर्न सक्ने ताकत यो संविधान, यो अहिलेका सरकारका प्रतिनिधिहरूसँग छैन।
होइन, तागतको सवालमा चाहिँ हजुरले त्यो एउटा अटोक्रेसीतिर जाँदै गर्दाखेरि अथवा अटोक्रेसीलाई चाहिँ अङ्गीकार गर्ने हो भने पक्कै पनि सरकारसँग धेरै कुराहरू तागत हुन्छ। सेनाले पनि तत्काल कु गर्न सक्ला, प्रधानमन्त्री मन्त्रीले पनि चाहिँ कु गरेर जान सक्नुहोला। तर हामी यदि लोकतान्त्रिक व्यवस्थालाई, लोकतान्त्रिक पद्धति मान्यतालाई चाहिँ हामीले सिरोपर गरेर जाने हो भने चाहिँ मलाई लाग्छ जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले चाहिँ संविधान संशोधन गर्ने संसारभरिको त्यो प्र्याक्टिसलाई चाहिँ हामीले बिर्सनु हुन्न भन्ने मलाई लाग्छ।
तर यो प्रत्यक्ष कार्यकारी कतिले भन्दैछन् नेपाललाई, हाम्रो देशलाई फलदायक छैन, यो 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 ठिक छैन भन्ने कुरा आएको छ। तपाईँले कति यसलाई कति देख्नु, कसरी हेर्नुहुन्छ?
यसलाई म यसरी हेर्छु, जस्तै हरेक कुरामा चाहिँ प्रोज एन्ड कन्स, त्यसका राम्रा र नराम्रा पाटाहरू पक्कै पनि छन्। तर प्रत्यक्ष कार्यकारी को व्यवस्था हुँदै गर्दा देश बर्बादै हुने र यही व्यवस्थालाई कायम गरेर जाँदाखेरि चाहिँ देशमा कायापलट हुने भन्ने विश्वास चाहिँ कम्तीमा पनि त्यो मूर्खता चाहिँ म त्यसलाई चाहिँ स्वीकार्न सक्दिनँ।
हो
तर एउटा कुरा के हो भन्नुहुन्छ भने यदि प्रत्यक्ष निर्वाचित कार्यकारी गरेर जाने हो भने शक्ति पृथकीकरणको जुन सेपरेसन अफ पावर छ त्यसलाई चाहिँ अझ कडाइको रूपमा चाहिँ संविधानमा लेखेर हामी जानुपर्छ भन्ने लाग्छ।
हो हो हो
र प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा चाहिँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट नभएर चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ र त्यसलाई चाहिँ माथिबाट एउटा अभिभावकको रूपमा यदि हेर्नको लागि चाहिँ एउटा संवैधानिक व्यवस्था, एउटा संवैधानिक राष्ट्रपति। अझ म त एउटा कुरा तपाईँलाई के भन्छु भने ल म एउटा आदर्श छेत्रीले चाहिँ संवैधानिक राष्ट्रपतिलाई चाहिँ स्वीकार्छ भने आम पब्लिकले त्यो नस्वीकार्न पनि सक्छन्।
हो
जसरी हिजो चाहिँ राजा वीरेन्द्रले जनमत सङ्ग्रहमा जानुभयो र रिफरेन्डमबाट चाहिँ पञ्चायत रहने कि बहुदल रहने भन्ने जुन चाहिँ हिजो राजतन्त्र हुँदै गर्दाखेरि निरङ्कुशता हुँदै गर्दाखेरि भन्छ नि दलहरूले होइन, तानाशाही हुँदै गर्दाखेरि चाहिँ जसरी ल जनताबाट चाहिँ त्यो कुराहरू चाहिँ म्यान्डेट लिएर आउँछौँ भनेर जसरी राजा जानुभयो, म त भन्छु संवैधानिक राजतन्त्र र संवैधानिक राष्ट्रपति रहने व्यवस्थामा चाहिँ सरकारले रिफरेन्डममा जाओस्, जनमत सङ्ग्रह गरोस्, तर प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ।
हो हो।
किन भन्दाखेरि जस्तै सिक्किमको सवालमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, या चाहिँ नर्थ कोरियाको सवालमा तपाईँले हेर्न सक्नुहुन्छ, भियतनामको सवालमा तपाईँले हेर्न सक्नुहुन्छ, चिनको सवालमा सी जिनपिङ आफै आएर चाहिँ संविधानलाई संशोधन गरेर एउटा अटोक्रेसी, उसले देश विकास गर्दै गर्दा पनि एउटा अटोक्रेसी कायम रहिरहेको अवस्था छ।
तर हजुर
त्यसैले
जुन तर जेनजी आन्दोलनपछि जुन सरकार ढल्यो र सरकारपछि जुन राष्ट्रपतिज्यूले जुन प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको शपथ खुवाउनु भयो, शपथ खाए लगतै प्रधानमन्त्रीजीले संसद विघटनको निवेदन दिनुभयो, राष्ट्रपतिले विघटन गर्नुभयो। यसको विरुद्धमा यी दलहरू अहिले बिउजिएका छन्, अहिले उठेका छन्, सर्वोच्चमा 10वटा भन्दा बढी रिट परेका छन्, संसद बिउताउने भन्दैछन्। के अब यो सम्भव देख्नुहुन्छ? अवैधानिक सरकार हो यो।
यसलाई चाहिँ म दुईवटा कोणले हेर्छु होइन। संविधान बचाउने भनेर चाहिँ दलहरूले चाहिँ ठुलो स्वरले चिच्याएको म सुन्छु कि पहिलो कुरो संविधान बचाउने कि देश बचाउने, मेरो प्रश्न उहाँहरूलाई छ।
हो
र दोस्रो कुरा चाहिँ यदि संसद विघटनलाई चाहिँ बदर गरेर त्यही संसदलाई पुनर्बहाली गर्ने हो भने जेनजीको तर्फबाट म एउटा शर्त राख्न चाहन्छु। पुनर्शर्त स्पष्टसँग के हुनुपर्छ भने यदि संसद पुनर्गठन हुने हो, पुनर्बहाली हुने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी त्यही संसदले, त्यही संसदको 2/3 संसदले त्यसलाई पारित गरेर जाने हो भने ल ठिक छ, संसदलाई चाहिँ पुनर्गठन गरौँ, संसदलाई चाहिँ पुनर्बहाली गरौँ, त्यसमा कुनै पनि दुविधा छैन।
हो
तर होइन, संसद पुनर्गठन पनि गर्ने, त्यही अनुहारहरू फेरि दोहोरिने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा पनि नजाने र ओभरसाइट एजेन्सीहरू अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण, राजस्व विभागलाई काम गर्न नदिने हो भने संसद विघटन गरेको औचित्य कसैले पुष्टि गर्न सक्ला त?
हो। के छ तपाईँहरूको माग सुन्छ त यो? यदि संसद बिउत्यो भने चाहिँ पुनर्स्थापना भयो भनेपछि तपाईँहरूको माग सुन्छ यो सरकारले?
होइन, मैले तपाईँलाई म एउटा कुरा के भने भने संसद पुनर्गठन गर्ने भन्दा
वकिलहरू चाहिँ पुगिसकेका छन् अदालतमा। आज सभामुखज्यूले देवराज घिमिरेजीले बोलाएर पार्टीका नेताहरू दलहरूलाई सबैलाई बोलाएर छलफल गर्दै हुनुहुन्छ।
देवराज घिमिरे नै जाँदै हुनुहुन्छ अदालत।
यस्तो छ, पार्टीका प्रमुख सचेतकहरू चाहिँ सभामुखमा पुग्नु र सभामुख चाहिँ अदालत भोलि जानु भन्ने कुरा चाहिँ ती गौण विषयहरू हुन्।
हो,
तर मुख्य विषय चाहिँ के हो भन्ने मलाई लाग्छ भन्दाखेरि यदि संसद पुनर्बहाली गर्ने हो भने म एउटा जेनजीको हिसाबले म
प्रत्यक्ष कार्यकारीको लागि मात्रै हो त तपाईँहरूको आन्दोलन?
होइन, मैले तपाईँलाई भन्दैछु, यदि संसद पुनर्बहाली गर्ने हो भने म मेरो एउटा जेनजीको तर्फबाट सायद म गलत पनि हुन सक्छु, यहाँले मलाई सच्चाइ दिनु होला। ठिक छ, 6 महिनाको यही सरकारलाई कायम गरौँ। यो 6 महिनाभित्र सरकारले चाहिँ स्वतन्त्र नागरिक छानबिन आयोग गठन गरोस् र 6 महिनाको टाइममा चाहिँ फुल म्यान पावर र सोर्स दिएर चाहिँ 6 साल यताका मुख्य घटकहरूको चाहिँ टाउकेहरूलाई चाहिँ सरकारले छानबिन गरोस् र त्यो सरकारले छानबिन गर्दै गर्दा त्यहाँबाट दोषी भएकाहरूलाई कडाभन्दा कडा सरकारले
होइन, अदालतले यो संविधानलाई नै, यो सरकारलाई नै अवैधानिक भनिदियो भने चाहिँ यो सरकारले अब कुनै पनि निर्णय गर्ने ठाउँ पाउँछ र भने विश्वास लाग्छ तपाईँलाई?
होइन, म
अदालतले यो सरकारलाई गुल्टाइदियो भने चाहिँ, फालिदियो भने चाहिँ तपाईँहरूका माग सुन्छ? अब नयाँ आउने संसदले सुन्छ तपाईँहरूका माग?
सुन्छ भन्दा पनि सुन्नुपर्छ।
हिजोका दिनमा सुनेको थियो एमाले काङ्ग्रेसको गठबन्धनको 2/3 सरकारले।
हिजो त्यही केपी ओलीले नसुनिदिएको भएर, हिजो शेरबहादुर देउवाले त्यही नसुनिदिएको भएर
के पुनर्स्थापना भयो भने को आउँछन् त? अनुहार कस्ता देख्नुहुन्छ तपाईँले? कि अलिक क्लियर देखिन्छन् र त्यहाँ?
म एउटा अनुहार स्पष्ट छ। अहिले अलिकति राष्ट्रिय दलहरूले चाहिँ के कुरा बहसमा ल्याएका छन् भन्दाखेरि ठिक छ, संसद पुनर्बहाली गर्ने, हामी हिजो देखिएका अनुहारहरू नहुने र हाम्रा चाहिँ संसदहरूबाट चाहिँ युवा, हाम्रा संसदहरूबाट चाहिँ जेनजीलाई चाहिँ हामी सरकारमा अघि सार्ने भन्ने खालका मिडिया ट्रायलहरू पनि देखिरहेको छु।
अहिले जेनजी पनि एमालेका जेनजी एउटातिर, माओवादीका जेनजी एकातिर, सबै आफ्ना जेनजी उत्रिन थाले क्या।
तर ठिक छ के होइन, सबैले
यो जेनजीको भूत अहिले सबलाई चढाएको छ।
आफूले दाबी गर्न पाउनुहुन्छ। यो लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, वाक स्वतन्त्रता संविधानले भनेको छ, त्यसमा म जान चाहिनँ। तर मलाई एउटा विश्वास के लाग्छ भन्दाखेरि त्यही संसद चाहिँ पुनर्बहाली गरेर त्यहाँबाट युवा सांसद लाने अथवा चाहिँ युवा एमालेका जेनजी, काङ्ग्रेसका जेनजी भन्दै गर्दाखेरि एउटा कुरा, सर्पको बच्चा चाहिँ सर्पै होला नि त, होइन? बिच्छीको बच्चा त बिच्छी नै होला नि त। त्यसैले चाहिँ त्यही संसदबाट युवा चाहिँ लाने अनि सबै कुरा चाहिँ पुष्टि भइहाल्ने, सबै कुरा चाहिँ फेरि चाहिँ नयाँ हुने, देशले काँचुली फेर्ने भन्ने चाहिँ कम्तीमा त्यो विश्वास चाहिँ मलाई लाग्दैन। मैले अघि हजुरलाई अघि नै पनि भने, ठिक छ, 6 महिना यही सरकारलाई कायम गरौँ, भ्रष्टाचार गर्नेहरूलाई एक एकलाई जेल हालौँ र 6 महिनापछि फेरि संसदलाई पुनर्बहाली गरौँ र त्यो संसदले चाहिँ पुनः शर्तमा त्यो पनि
होइन आदर्शजी, तपाईँले भन्नुभयो भ्रष्टाचारीहरूलाई तत्काल पक्राउ गर्नुमा डन्डा चलाउनु भयो। यो अन्तरिम सरकारले के गर्दैछ अहिले?
मलाई दुःख, यो दुःखको साथ मैले भन्नुपर्छ, जुन अपेक्षाको साथ
अहिले त बजारमा भन्न थालिसके पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, हालको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री, ओम प्रकाश अर्याल कानुनी क्षेत्रमा 20 वर्षसम्म चाहिँ बहस गर्नुभएका वकिल। यही हो देशको हालत अहिले कुन ठाउँमा गएको छ? असफल गृहमन्त्री, असफल प्रधानमन्त्री भन्न थाले।
होइन, दुःखको साथ मैले भन्नुपर्छ, नयाँ प्रधानमन्त्री जेनजीले ल्याउँदै गर्दा, नयाँ गृहमन्त्री जेनजीले ल्याउँदै गर्दाखेरि मलाई अत्यन्तै दुःख लागेको छ कि जुन यो 1.5 महिनाको समयमा चाहिँ जुन रफ्तारमा, जुन एउटा दत्तचित्त भएर चाहिँ सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धी जुन एउटा एक्सन लिनु पर्थ्यो, सरकारले जोड घटाउ गर्न लाग्यो भन्ने चाहिँ मैले पनि त्यसलाई चाहिँ महसुस गरिरहेको छु।
हो हो हो।
प्रधानमन्त्री मन्त्री एउटा कानुनको चाहिँ ज्ञाता हुँदै गर्दाखेरि चाहिँ हरेक कुरा चाहिँ कानुनको जोड घटाउ, हरेक कुरा दफा उपदफाका चाहिँ मूल्याङ्कन गरेर चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ आजको दिनसम्म पनि हिजो जुन 78जना 76जनाको चाहिँ लासमा चाहिँ आफ्नो सत्ताको दम्म देखाएर बसेका अपराधीहरू आज चाहिँ ठुलो ठुलो स्वरले यही सरकारमाथि धावा बोल्दै गर्दाखेरि हाम्रा लुते गृहमन्त्री के गर्दैछन्? म पनि जेनजीको तर्फबाट यो सरकारलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा यो पनि भन्न चाहन्छु कि creators are also the destroyers. जसले चाहिँ जुन जेनजीले तपाईँहरूलाई सरकारमा लग्यो त्यही जेनजीले फेरि तपाईँलाई गलत त्याएर चाहिँ तपाईँभन्दा क्षमतावान मान्छे पनि फेरि सरकारमा लान सक्छ। त्यसैले तत्काल जुन सडकबाट चाहिँ जनताबाट आवाज उठिरहेको छ त्यसलाई यो सरकारले तत्काल सम्बोधन गरोस् भनेर चाहिँ तपाईँको यो मिडिया मार्फत म सरकारलाई माग पनि गर्न चाहन्छु।
होइन, जेनजीहरू फेरि पनि विद्रोहमा उत्रिन सक्ने, यो अन्तरिम सरकारले पनि जेनजीका माग पुरा गरेन भने त्यो अवस्था बन्न सक्ने अवस्था छ, देख्नुहुन्छ?
देख्छु, म आफै जान्छु। यदि यो सरकारले, म तपाईँलाई फेरि यो ठुलो स्वरले भन्दैछु, यदि यो सरकारले जुन जेनजीले चाहिँ माग लिएर होइन, तपाईँलाई फेरि यो यस्तो ढुङ्गा हान्ने भन्ने कुराहरू चाहिँ त्यो कम्तीमा नि मबाट चाहिँ हुँदैन।
आफै जानुहुन्छ ढुङ्गा हान्न, होइन?
म चाहिँ शान्तिपूर्ण प्रदर्शनमा विश्वास गर्ने मान्छे हो, होइन।
हो,
तर एउटा कुरा चाहिँ के हो भने यदि यो सरकारले पनि फेरि पहिलाकै चाहिँ कुरालाई चाहिँ दोहोऱ्याउने हो र त्यही गतिरोधलाई चाहिँ कायम गर्ने हो भने चाहिँ म चाहिँ नडराइकन चाहिँ निर्धक्क साथ, निर्भीकताका साथ चाहिँ के भन्न चाहन्छु भने यो सरकारको विरुद्ध पनि अहिले माइती घरमा चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि चाहिँ जुन प्रहरीले हस्तक्षेप गरिरहेको छ नि, त्यसको विरुद्ध पनि मेरो पुस्ताको जेनजी युवा समूहहरू फेरि सडकमा आउनको लागि कुनै ठुलो कुरा छैन।
हो हो
हेर्नुहोस्, हिजो 76 जनाले चाहिँ ज्यान गुमाए, हिजो दसौँ हजार घाइते भएर चाहिँ अहिले बिचरा एउटा ती आशिका तामाङ जस्तो अभियन्ताले घर घरमा चाहिँ मान्छेको चामल, ग्यास, पैसा पुऱ्याइरहेको छिन् भने भोलि फेरि सडकमा आउनु कुनै पनि ठुलो कुरा छैन।
हो हो हो।
त्यसैले सरकारले तत्काल भ्रष्टाचार विरुद्ध चाहिँ असहिष्णुता देखाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने विश्वास मैले लिएको छु।
तर यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई काङ्ग्रेसको हली भन्छन्, बालेन के अरे ओमप्रकाश अर्याललाई बालेनको हली भन्छन्। के यिनीहरू हली बन्न गएका हुन् तिनीहरू?
होइन, यस्तो छ, मान्छे एउटा सचेत
यिनीहरूको बाहिरी रूप र आवरण देखेर कसरी हेर्नुहुन्छ?
दुईवटा कुरा, एउटा कुरा हरेक सचेत नागरिक, हरेक यो देशमा राजनीतिक सुझबुझ राख्ने नागरिक कुनै न कुनै हिजो राजनीतिक दलमा आबद्ध भयो होला, त्यसलाई त्यति ठुलो कुराको रूपमा लिनु हुँदैन। तर प्रमुख विषय चाहिँ के हो भने हिजो प्रधान
होइन, हिजोका दिनमा यही प्रधानमन्त्री सुशीला कार्कीजीले भनेको होइन, भ्रष्टाचारीहरूलाई चाह्यो भने चाहिँ 5 दिनमा टुडी खेलमा घुमाउँछु भन्ने, घिसार्छु भन्ने।
हो सुशीला
अनि जेनजी आन्दोलनमै 23-24 गते जुन सडकमै उत्रिएर यिनीहरूलाई राजीनामाले मात्रै पुग्दैन, कट समातेर कटघरामा हाल्नुपर्छ भन्ने यही प्रधानमन्त्री त्यही युवालाई उकास्ने होइन?
कट गरेर
खै त्यो बोली किन फेरियो?
होइन, त्यो कुरा म स्वीकार्छु। दुईवटा कुरा, एउटा कुरा 5 दिनभित्र चाह्यो भने भ्रष्टाचारलाई कारबाही हुन्छ र यिनीहरूलाई चाहिँ राजीनामामा त पुग्दैन, कटघरामा उभ्याउनुपर्छ भनेर जत्रो स्वरले हिजो प्रधानमन्त्री सुशीला कार्कीज्यूले सडकमा भन्नुभयो नि, हो उहाँले आफूले बोलेका कुराहरू चाहिँ अहिले चाहिँ त्यसको भ्यालिडिटी पुष्टि गर्न चाहिँ उहाँलाई म चुनौती दिन चाहन्छु। यदि 5 दिनमा चाहिँ भ्रष्टाचार अन्त्य हुन्थ्यो भने, यदि चाहिँ कठघरामा उभ्याउनु पर्थ्यो भने तपाईँ सरकारमा हुँदै गर्दा, तपाईँसँग चाहिँ सारा प्रहरी सेना तपाईँसँग हुँदै गर्दा तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँ सरकारमा रहनुभएको तपाईँ प्रधानमन्त्रीलाई जो चोर उसकै ठुलो चोर भने जस्तो हिजो दुङदुङ गनाएकाहरूले तपाईँलाई चाहिँ दुत्कार्दै गर्दा, तपाईँ सराप्दै गर्दा तपाईँ के हेरेर बसिरहनु भएको छ? म पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु र तत्काल कारवाही गर्नको लागि खुट्टा नकमाउनुहोस्। हामी जेनजी तपाईँको पक्षमा छौँ, हामी जेनजी तपाईँको चाहिँ ढाडस बनेर उभिन तयार छौँ भनेर चाहिँ उहाँलाई विश्वास पनि दिलाउन चाहन्छु।
होइन, तपाईँहरू जस्तो जेनजी युवाहरूले साथ समर्थन दिनुभएको छ, 76-77 जनाको बलिदानबाट बनेको निर्माण गरेको सरकार छ, सडकबाट बनेको सरकार छ, न कसैको दबाब छ, न केही अभावको अवस्था छ यो समयमा। तर किन चाहँदैनन् भ्रष्टाचारीहरूमाथि डन्डा चलाउन? किन तर्सिरहेका छन्? किन डराइरहेका छन्? खुट्टा लडबडाइरहेका छन्? कसको आदेश कुरिरहेका छन् यिनीहरू? कसको आदेश कुरेका होलान् यिनीहरू?
एउटा कुरा चाहिँ प्रधानमन्त्री र
के हाम्रो प्रधानमन्त्री गृहमन्त्रीभन्दा माथि पनि अरू कोही छ क्या?
होइन पछिल्लो बैठकबाट आएका कुराहरूलाई अलि मिहिन रूपमा चाहिँ हेर्ने हो भने प्रधानमन्त्री र मन्त्री परिषद, विशेष गरी मन्त्री परिषदको चाहिँ एउटा
हेर्नुहोस् न, मन्त्री परिषदमा पनि 11 जना मन्त्रीहरू छान्छु भन्नुभएको थियो, मन्त्री परिषदले टुङ्गो पाएको छैन, पूर्णता पाएको छैन।
होइन मन्त्री परिषदको
होइन, कति 6 महिना कटेपछि पाउने हो क्या अहिले मन्त्री परिषद टुङ्गो?
होइन मन्त्री परिषद
कस्तो खालको मन्त्री प्रधानमन्त्री चुनेछौँ हामीले? 1 महिना भइसक्यो मन्त्री परिषद त टुङ्गो लाग्दैन, प्रधानमन्त्रीले कुनै पनि एक्सन लिनु भएको छैन, घर सुत्नुहुन्छ क्या उहाँ?
होइन सुत्न त परिहाल्यो, नसुत्ने बाँच्न सकिँदैन। तर मैले भन्न खोजेको चाहिँ जुन मन्त्री परिषदको चाहिँ पछिल्लो गतिविधि र उहाँहरूको प्रवक्ताबाट आइरहेको, सञ्चार मन्त्रीबाट आइरहेको त्यो आशयलाई मिहिन रूपमा बुझ्ने हो भने चाहिँ एउटा कुरा उहाँहरू किन डराइरहनु भएको जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ यदि राजनीतिक दलका टाउकेहरूलाई मात्र कारवाही गरिदिने हो भने पनि भोलि ती राजनीतिक दलहरू चाहिँ चुनावमा हामी समावेश हुँदैनौँ, चुनावमा हामी जाँदैनौँ, त्यसपछि तपाईँहरूको चाहिँ चुनाव चाहिँ त्यसले चाहिँ त्यो चाहिँ बदर हुन्छ, त्यो चुनावको चाहिँ मान्यता हुँदैन भन्ने खालका चाहिँ यस्ता भुमरीबाट चाहिँ मेरा अहिलेका मन्त्री परिषद गएको भन्ने लाग्छ।
ए चुनावमा
र म अर्को कुरा के भन्छु भने ए प्रधानमन्त्रीज्यू, ए मन्त्रीज्यू, यदि कानुनले भन्छ, यदि प्रमाणले पुष्टि गर्छ र चाहिँ ती फटाहरूले चाहिँ भ्रष्टाचार गरेको पुष्टि हुन्छ भने र त्यो पुष्टि हुँदै गर्दा त्यसका ती आउरे बाउरे, त्यसका झोले चाहिँ त्यसका दल चाहिँ भोलि चुनावमा जाँदैनन् भने त्यसमा कुनै पनि फरक पर्दैन, त्यसले ठुलो मान्यता राख्दैन। जनता चाहिँ मत हाल्न गए कि गएनन्, फ्रेस म्यान्डेट, फ्रेस जनाधार दिन चाहिँ सार्वभौम नेपाली जनता चुनावमा भोट हाल्न गयो कि गएन भन्ने चाहिँ मूल प्रश्न चाहिँ त्यहाँनिर हो। तपाईँको भ्रष्टाचारलाई कारवाही गर्दा कुनै राजनीतिक दल चाहिँ चुनावमा सामेल हुँदैन भने त्यसलाई त्यति ठुलो विषयको रूपमा प्रधानमन्त्रीज्यू नलिदिनुहोस्, त्यसले केही फरक पर्दैन। जनता जाने हो चुनावमा, राजनीतिक दलका नेता भनाउँदाहरू मात्र चुनावमा जाने होइन, त्यो कुरा स्पष्टसँग बुझ्न जरुरी छ।
के उहाँ तर्सिनु कारण जुन 6 महिनाको चुनावी म्यान्डेट लिएको छ, चुनावमा भाग हुँदैनन् कि भन्ने डराएर भ्रष्ट तस्कर दलालीहरूलाई चाहिँ बचाइराख्नु भएको छ, खुलमखुल्ला हिँड्न दिनुभएको उहाँले।
अनि त्यति मात्र त पक्कै पनि नहोला, तर एउटा आशयको रूपमा मैले मेरो आफ्नो व्यक्तिगत बुझाइको हिसाबमा चाहिँ
76-77 जनालाई त जुन 21 जना संसद भवन अगाडि टाउको छाती टाकेर गोली हानेको ढलेको त तपाईँले देख्नुभयो होला, सामाजिक सञ्जालमा भिडियो छताछुल्ल छन्।
सामाजिक सञ्जालमा मात्र होइन, म आफै पनि त्यो चाहिँ विद्रोहमा सामेल हुँदै गर्दाखेरि
के हो त त्यो, हत्या हो कि के गरे, कि आकाशबाट गोली लाग्यो खसेर गोली ठोकेको होइन त्यो?
पूर्व प्रधानमन्त्री केपी ओलीले आदेश दिनुभयो, प्रहरीले गोली चलायो र 76 जना निर्दोष नेपाली जनताको छोराछोरीको हत्या भयो। त्यो हत्यारा
होइन भन्दै हुनुहुन्छ, गोली चलाउने आदेशै दिएको थिएन भन्ने प्रधानमन्त्री गृहमन्त्रीले भन्दैछन्।
होइन, यस्तो छ, अर्डर अफ प्रेसिडेन्स भन्छ, जुन त्यो पद सोपान छ, कुनै पनि एउटा सिपाहीले, प्रहरीको जवानले, प्रहरीको असैले चाहिँ आफूभन्दा आफू मातहत रहेको निकाय र त्यो निकायभन्दा पनि मातहत रहेको प्रधानमन्त्रीको आदेश बिना एकजनालाई पनि मार्ने यो देशको प्रहरीको जवानको, प्रहरीको हवलदारको चाहिँ त्यो आँट छ, त्यो हैसियत छ र त्यो संविधानले, त्यो कानुनले त्यो अधिकारलाई दिएको छ भन्ने चाहिँ कुनै पनि आधारले पुष्टि हुँदैन। त्यसैले प्रधानमन्त्री, मन्त्री, सिडिओ, आइजी साहब यी सबैजना चाहिँ यसको दोषी हुन्, यसको भागीदार हुन्। यसमा कुनै पनि अनुसन्धान भइरहन जरुरी छैन। तर मैले त्यसो भन्दै गर्दाखेरि प्रक्रियामा गएर प्रक्रियाले, ऐनले, कानुनले पुष्टि गरेर उहाँहरूलाई तत्काल कारवाही गर्नुपर्छ।
तर यतिखेरसम्म जुन प्रहरी प्रशासन दल फेल भयो, संविधान फेल भयो, सबै सुरक्षा निकाय सबै फेल भयो, अन्तिममा सेनाले देश कब्जा लियो। तर प्रहरीले अहिलेसम्म न त प्रहरी उच्च ओहदामा रहेका व्यक्तिले न त राजीनामा दिएका छन्, न त उनले विज्ञप्ति दिएका छन्, न त के दिएका छन्। आफ्नो बन्दुकको सुरक्षा गर्न नसक्नेले जनताको सुरक्षा गर्छन् भन्ने प्रश्न गरिरहेका छन् कि।
हरेक कुराको मूल जडो चाहिँ राजनीतिसँग जोडिन्छ। हेर्नुहोस्, यो अत्यन्तै संवेदनशील विषय हो। तपाईँ र मैले अहिले फेरिरहेको सास, यो हावा पनि यदि यो देशको राजनीति सही थियो, सही दिशामा गएको थियो भने हामी हिँड्ने बाटोमा धुलो उड्दैन थियो, हामीले चढ्ने गाडीले धुवाँ फाल्दैन थिए, त्यसमा कडा निगरानी सरकारले गर्थ्यो भने मैले फेर्ने सास, तपाईँले फेर्ने सासमा त राजनीति जोडिन्छ भने प्रहरी पनि त्यही राजनीतिक दलले चलाउने, त्यही सरकारको माथिल्लो निकाय मातहत रहेको एउटा सानो निकाय हो। हेर्नुहोस्, त्यसैले चाहिँ प्रहरी निरीह भयो, प्रहरीले बन्दुक चलाउन सकेन भन्दै गर्दाखेरि राजनीतिबाट दुङदुङ गनाएका यी फटाहरूले, यी भ्रष्टाचारीहरूले, यी दलालहरूले जसरी चाहिँ प्रहरीले आफ्नो गोटी बनाए नि, हेर्नुहोस् हिजो भर्खर न्युज आउँदैछ कि आफ्नो बाउको पिएसओ बोकेर, आफ्नो बाउको पिएसओ बोकेर मन्त्रीको छोरो मान्छे थर्काउन हिँड्छ भने प्रहरी आफैमा निरीह होइन।
हो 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 हो
प्रहरी नेपालको क्षमतावान छ, प्रहरीसँग ती सोर्सहरू छन्, उसको ल्याकतले, उसको पढाइले, उसको अनुभवले।
हो।
हेर्नुहोस्, युएनका चाहिँ विभिन्न कार्यक्रममा जाँदै गर्दा भारतको आइपिएस ट्रेनिङमा चाहिँ हाम्रो देशका प्रहरी जाँदै गर्दा उत्कृष्ट नम्बर लिएर, उत्कृष्ट पदक लिएर चाहिँ हाम्रा प्रहरीहरू आएका छन्। तर त्यसो भन्दै गर्दा प्रहरी असक्षम होइन, प्रहरीलाई चलाउने हाम्रा गृहमन्त्री असक्षम हुन्, प्रहरीलाई चलाउने हाम्रा प्रधानमन्त्री असक्षम हुन् र प्रहरीको ढाडमा बन्दुक राखेर प्रधानमन्त्रीले पड्काएका हुन्, प्रहरीले पड्काएको होइन।
अब केपी ओलीलाई पक्राउ गर्ने भन्ने कुरा चौतर्फी हल्ला परेको छ, हल्ला चलिरहेको छ, सामाजिक सञ्जाल पनि यता त्यता चाहिँ अभियान नै चलेको छ पक्राउ गर्नु पर्यो भनेर। के यो सरकारले पक्राउ गर्न सक्ला?
किन नसक्नु? के ठुलो कुरा छ केपी ओलीलाई पक्राउ गर्न? हिजो रवि लामिछाने पक्राउ परे, हिजो बालकृष्ण खाँड पक्राउ परे, अहिले टोपबहादुर रायमाझी भित्र हिरासतमै छन् भने केपी ओलीलाई चाहिँ पक्राउ गर्नै नहुने के छ त्यत्रो आपत्ति? यदि चाहिँ उहाँलाई अनुसन्धानमा लानुपर्छ, उहाँलाई पूर्वपक्षमा राख्नुपर्छ भने राख्नु पर्यो। त्यसमा
तपाईँलाई थाहा छ गुन्डुबाट के चेतावनी दिइरहेका छन्? यो सरकारलाई म टेर्दै टेर्दिनँ, ताइन तुईको सरकार हो, गृहमन्त्री बाबु धेरै चामक चुमुक नगर्नु भन्नुभएको छ।
होइन, उहाँले हिजो पनि त त्यही भन्नुभएको थियो त, के हुन्छ दुई चारजना आउँछन्, यसो फोटोसोटो खिच्छन्, प्ले कार्ड देखाउँछन्, जान्छन् ती भुराहरू भन्नुभएको थियो। आज त्यही भुराहरूले चाहिँ सिंहदरबारबाट लखटेर उहाँ आर्मीको जङ्गलतिरको ब्यारेकमा गएर बस्नु परेको सायद उहाँले बिर्सिनु भयो होला। भोलि सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, अहिले बालोटारबाट चाहिँ मकवानपुरको जङ्गलतिर चाहिँ बस्न पाउनु भएको छ, गुन्डुतिर कराउन पाउनु भएको छ।
शिवपुरी डाँडाको जङ्गलमा गएको बिर्से। हो हो
पूर्व प्रधानमन्त्रीज्यू, भोलि यस्तै धेरै अराजकता भयो, यस्तै तपाईँको चाहिँ अनावश्यक दादागिरी भयो, समाजलाई भड्काउने काम भयो र तपाईँलाई भोलि अनुसन्धान गर्दै गर्दा तपाईँ पुष्टि हुनुभयो भने गुन्डु र मकवानपुरको जङ्गल मात्र होइन, यो देशमै पनि नरहने अवस्था आउँछ। त्यसैले आफ्नो यो मुख चाहिँ अलिकति तपाईँले संयम रहेर तपाईँ एउटा यति ठुलो राजनीतिक दल, एउटा इतिहास बोकेको नेकपा एमाले, मदन भण्डारी, मनमोहन अधिकारीले चाहिँ हिजो हाँकेको एउटा दलको चाहिँ तपाईँ अहिले अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले तपाईँका कार्यकर्तालाई भड्काउने, उचाल्ने र यो अशान्ति मचाउने काम कृपया नगरिदिनुहोस्। भोलि तपाईँ यही देशमा नरहने अवस्था आउला, म चेतावनी दिन चाहन्छु।
गुन्डुमा रहेर गुन्डा राज मचाइरहेका छन्, गुन्डा आतङ्क मचाइरहेका छन् भन्ने कुरा आइरहेको छ। महेश बस्नेत लगायतका व्यक्तिहरू गुन्डा खिरिरहेको र गुन्डा आतङ्क मचेको छ भन्ने कुरा देखिएको छ। कि गुन्डा आतङ्कै मचेको? जावलाखेलसम्म स्कटिङ गरेर लग्दै गर्दा हेर्नुभयो, पुरै साउथ फिल्म जस्तै पुरै देख्नुभयो नि जुन तामझाम।
होइन, एउटा कुरा
के हो, देश र जनताको लागि त्यसरी नै चुनेका थिए हिजोका दिनमा तिनलाई?
चाहिँ मैले के बुझिनँ भने,
के अझै पनि उनीहरूले आफ्नो दम्म देखाउन छाडेका छैनन् होइन?
होइन, एउटा कुरा चाहिँ के मैले बुझिनँ भने उहाँले पटक पटक भन्नुभएको छ, म त जनताबाट चाहिँ निर्वाचित भएको, जनताको चाहिँ मत म्यान्डेट लिएर आएको, म त जनताको मान्छे, म त भुइँ मान्छे भन्नुहुन्छ उहाँहरू। तर किन उहाँहरू चाहिँ एक्लै हिँड्न डराइरहनु भएको छ? किन उहाँलाई हुलमुल सुन्ड मसुण्डहरू बोकेर चाहिँ हिँडिरहनु परेको छ?
हो हो
त्यो कुराको उत्तर दिन सक्नुहुन्छ? र दोस्रो कुरा चाहिँ गुन्डुबाट गुन्डा परिचालन भए, के नयाँ कुरा भयो?
हो
हिजोदेखि उहाँहरू के गर्दै हुनुहुन्छ? ग्याङ्स्टरहरूले हाइज्याक गरेका छन् राजनीति, ग्याङ्स्टरहरूको हातमा छ नेपालको राजनीति भने हिजो त्यही गरे भएर त जेनजीले आन्दोलन गर्नु पर्यो र आज गुन्डुमा चाहिँ ती मुसुन्डहरू राखेर चाहिँ ठुल्ठुलो स्वरमा चिच्याउँदै गर्दा के नयाँ कुरा भयो?
हो।
हिजो त्यही गरे भएर त आज उहाँहरूको त्यो हालत भयो। म यसलाई कुनै नयाँ रूपमा लिन्न, तर अब सधैँ यसरी चल्दैन, सधैँ यसरी अशान्ति हुनु हुँदैन र गृह मन्त्रालयले त्यसलाई सूक्ष्म अध्ययन गरेर चाहिँ कडाभन्दा कडा कारवाही गरोस् भन्ने पनि म माग राख्छु।